हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई सुभाष किचन च्यानलमा। आज म बर्गर बन्स कसरी बनाउने रेसिपी देखाउन गइरहेको छु। आउनु सुरु गरौँ। भिडियोमा देखाए जस्तै सबै सामग्रीहरू तयार गर्नुहोस्। यसरी सबै सामग्रीहरू तयार भइसकेपछि मनतातो दुधमा चिनी अनि यिस्ट हालेर मजाले घोल्ने अनि र्याप गरेर वा मजाले छोपेर यसलाई 10 मिनट जति राख्ने। 10 मिनट पछाडि पगालेको बटर अनि नुनलाई पनि राख्ने, मैदालाई पनि राख्ने। अब सबै सामग्रीहरू मजाले कम्बाइन हुने गरी यसलाई मिक्स गर्ने। डो हल्का स्टिकी हुन सक्छ, चिन्ता नगर्नु, यस्तै हुनुपर्छ डोको कन्सिस्टेन्सी चाहिँ। अब डोलाई अर्कै भाँडामा सारिदिने। डोलाई अर्कै भाँडामा सारिसकेपछि डोलाई तेल लगाउने चारैतिर मजाले। अब डोलाई मजाले र्याप गरेर अथवा कभर गरेर 1 घन्टा रेस्ट गर्न राख्ने। 1 घन्टा पछि डो चाहिँ फुलेर डबल साइजको भएको हुन्छ। यसलाई पन्च गरेर सबै हावा निकाल्ने। टेबलमा थोरै मैदा हालेर डोलाई चाहिँ भिडियोमा देखाए जस्तै मजाले हातले मिलाउँदै गोलो आकार अनि च्याप्टो बनाउने। यसरी गोलो अनि ठिक्कको च्याप्टो बनाइसकेपछि डोलाई चाहिँ 8 भागमा एउटै साइजको काट्ने। यसरी डोलाई काटिसकेपछि चाहिँ एउटा एउटा पिस लिँदै भिडियोमा देखाए जस्तै यसलाई गोलो गोलो डल्लो बनाउने। यसरी बाँकी रहेको डोलाई पनि गोलो गोलो डल्लो बनाउने। यसरी डल्लो बनाइसकेपछि यसलाई बेकिङ पेपर अथवा कपडाले छोपेर 25 मिनट रेस्ट गर्न राखिदिने। 25 मिनट रेस्ट गरिसकेपछि यसलाई चारैतिर अन्डा दलिदिने। अनि माथिबाट तिल छर्केर डेकोर गरिदिने। प्रिहिटेड ओभेन 180 डिग्रीमा यसलाई 23 मिनट पकाउने। बर्गर बन्स रेसिपी चाहिँ तयार भइसकेको छ, एकदमै सफ्ट, टेन्डर अनि स्पोन्जी। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै लाइक, सेयर अनि सब्स्क्राइब गरेर च्यानललाई सपोर्ट गर्नुहोला। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, धन्यवाद।